बडा सुन्दर बाँसुरीको निनाद जब कन्हैया गर्न लाग्नुहुन्छ, बजाउनुहुन्छ, गोपिनीहरू यति तन्मय हुन्छन्, यति तन्मय हुन्छन् कि गाई दुँदा दुँदै एउटा थुन दोए अर्को थुन दुनै छोडेर बाल्टी नै छोडेर भागे। बाँसुरी बज्न थाल्यो। बाँसुरीले यसरी खिच्यो किनकि जीवन त्यहाँ छ। दौडे। दुहन्त्यो भिययुकाश्चित दोहम हित्वा समुत्सुका, दुन छोडेर कुदिन्। कोही शिशुलाई स्तनपान गराउँदै थिइन्, स्तनपान गराउँदै थिइन्, स्तनपान गराउँदा गराउँदै भोको आफ्नो बच्चालाई त्यागेर दौडिन्। कोही घर लिप्दै थिइन्, लिप्दा लिप्दै हातमा पोतो नै बोकेर दौडिन्। कोही श्रृङ्गार गर्दै थिइन्, एउटा आँखामा गाजल लगाइन्, अर्को आँखामा गाजल लाउनै नपाई दौडिन्। एकदमै तन्मय बन्छन्। अन्तर्गृह गतः काश्चित् गोप्यलब्ध विनिर्गमा कृष्णं तद्भावनायुक्त दध्युर्मिलित लोचना। आँखा चिम्लेर दौडन लाग्छ। त्वमेव परमात्मानं जार बुद्ध्यापि संगताः जहुर गुणमयं देहं सद्य प्रक्षीण बन्धनः। उनीहरू यसरी दौडे कि जहुर गुणमयं देहं, जो गुणमय देह भनेको यो जुन शरीर छ नि, यो शरीर चाहिँ जहु परित्याग गरेर दौडे अरे कि भनेको देह नै छैन उनीहरूसँग। देहभन्दा माथि कुन अर्कै स्थितिको कुरा हुँदैछ। यो कति कुरा यस्तो हुन्छन् कि जो केही अब यतिद्वारै बुझ्नुभयो तपाईँले भने बुझ्न सक्नुहुन्छ कि आँखा खोलेर जति देखिन्छ त्योभन्दा धेरै कुरा आँखा बन्द गरेर देखिन्छ। आँखा बन्द गरेर पनि हेर्न सकिन्छ नि, देख्न सकिन्छ नि, होइन? हो, देहभन्दा परको कुरा गर्दैछ जस्तै देह बिना पनि, विदेह भएर पनि बहुत कुछ गर्न सकिन्छ, देह मुक्त बनेर पनि बहुत कुछ हुन सक्छ। उनीहरू यसरी दौडिए त्यो बाँसुरीको धुनलाई सुनेर, बाँसुरीको निनादलाई सुनेर कि घरका सारा कामहरू त्यागेर दौडिए। स्वागतम महाभाग, भगवान्ले भन्नुभयो स्वागत छ तिमीलाई। उनीहरूले भने स्वागतले मात्रै पुग्दैन, अच्छा के चाहिन्छ, के चाहिएको छ तिमीहरूलाई भनेको हामीलाई अमृत दिनु भने, हामीलाई अधरामृत दिनु। जो धरा भनेर पृथ्वीलाई भनिन्छ, जो धराको अमृत होइन, अधरा यानि जो धराभन्दा माथि छ, लौकिक होइन भनेको। धरा भनेको पृथ्वी, धरती, धराको अमृत, धरती यानि यो भूगोलको अन्तर्गत पर्यो, भूगोल यानि भौतिक भयो, भौतिकताभन्दा माथि हामीलाई आध्यात्मिक अमृत दिनु भने, मन्त्रहरूले नै हामीलाई जीवन दिनु भने। त्यसो भनेपछि कृष्णले भन्नुभयो म त प्रदान गर्न सक्दिनँ तिमीहरूलाई भनेको, पादौ पदम स्थल तस्तव पादम, हामी त सबै कुरा तपाईँलाई सम्झेर सबै कुरा तपाईँमा समर्पित गरेर दौडेर आएका छौँ भने तपाईँ भन्नुहुन्छ घर जाऊ घर जाऊ, म दिन्न, हामी त जान सक्दैनौँ। मन तपाईँमा छ, घर शरीर चाहिँ घर गएर के गर्ने? सबै कुरा त तपाईँलाई सर्वस्व समर्पण गरेको छ। त्यसैले प्रभु मकरन्द पिबन भृङ्गो गन्धानापेक्षते यथा नादसक्तम तथा चित्तम विषय नै काङ्क्षते। हामी कुनै अरू विषयको लागि आएका होइनौँ, हाम्रो विषय भावनाको लागि हाम्रो चित्त आकर्षित छैन। नादबिन्दु उपनिषदको यो सूक्त हो। नादबिन्दु उपनिषदले यो नादको विषयमा उल्लेख गर्दै भन्दछन् गोपिनीहरू, मकरन्दम पिबत भृङ्गो गन्धानापेक्षते यथा, जसरी भृङ्ग भमरा फुलको रस आस्वादन गर्दै गर्दा पुष्पको गन्धको परवाह गर्दैन, बस त्यसको रसलाई आस्वादन गर्छ। त्यसै गरी नादासक्तम सदा चित्तम, हाम्रो चित्त सदा सर्वदा नादमा आसक्त छ, बाँसुरीको नादमा, अनाहत नादमा आसक्त छ। त्यसैले विषय नै काङ्क्षते, हामी विषयको आकांक्षा गरेर आएका होइनौँ। किन यस्तो भन्नुहुन्छ? गोपिनीहरू भन्छन्। नादबिन्दु उपनिषदको सूक्त हो यो, जहाँ गोपिनीहरूले कृष्णलाई भन्दैछन् नादासक्तम सदा चित्त, जसरी मकरन्द पिबन भृङ्गो फुलको, कमलको फुलको रस आस्वादन गर्दै गरेको भमरलाई फुलको गन्ध कस्तो थियो भनेर परवाह हुँदैन। त्यसै गरी नादमा आसक्त भएको चित्त केवल नादसँग हामीलाई सरोकार छ, अरू विषयसँग सरोकार छैन। त्यसैले हामी विषयका प्यासा बनेर आएका होइनौँ भने गोपिनीहरूले। ठिक छ, त्यसो भए तिमीहरू के चाहन्छौ भनेको फेरि त्यही कुरा भन्छन्, हामी अधरामृत चाहन्छौँ, म सक्दिनँ दिन भन्नुभयो भगवान्ले। उनीहरूले बारम्बार याचना गरिराखे अनि भगवान्ले अन्त्यमा उनीहरूलाई प्रदान गर्नुभयो र त्यसलाई रास भनियो, जहाँ गोपिनीहरूको इच्छा प्रदान गर्नको लागि एक कृष्ण अनेक गोपिनी, त्यसलाई रास भनिन्छ।
अर्को महारास छ। यतिमै कहानी खतम हुँदैन, यतिमै कहानी खतम हुँदैन। एउटा तपाईले चित्र हेर्नु भएको छ नि, एकमा वरिपरि गोपिनी हुन्छन्, बीचमा कृष्ण हुन्छन्, त्यो रास हो। जति गोपिनी छन् त्यति नै कृष्ण बराबर हात समाएर बसेको अर्को दृश्य देख्नुहुन्छ हैन, त्यो महारास हो। भक्तिको आरम्भ कालमा परीक्षित भगवानको दर्शन गर्न मन्दिरै पुग्नुपर्छ। भगवान छ त जहाँ हामीले स्थापना गरेका छौँ त्यहाँ मात्रै छ, तर भक्ति जब बढ्दै जान्छ यत्र यत्र मनो याति तत्र तत्रैव माधव, जति गोपिनी त्यति नै कृष्ण। जहाँ मन्दिर छैन त्यहाँ पनि भगवान छ। हो, मन्दिरमा मात्रै बस्ने भगवान बाख्राको पाठो हो र? मन्दिर थुन्यो भगवान थुन्यो, खोल्दै खुर्र कुदेर बाहिर निस्क्यो। जहाँ मन्दिर छ त्यहाँ त ईश्वर छँदैछ, जहाँ मन्दिर छैन त्यहाँ पनि ईश्वर छ। जहाँ हाम्रो मन छ त्यहाँ पनि ईश्वर छ, जहाँ हाम्रो मन पुग्दैन त्यहाँ पनि ईश्वर छ, जहाँ हाम्रो नजर छ त्यहाँ पनि ईश्वर छ, जहाँ हाम्रो नजर पुग्दैन त्यहाँ पनि ऊ सर्वत्र छ। जो छ अणु अणुमा, जो छ सगरमा व्यापक, भजौँ त्यही सनातन हे ईशका उपासक, भजौँ त्यही सनातन हे ईशका उपासक। अब ती मन्त्रलाई लाग्यो हेर्नु, अब मन्त्रै हुन् गोपिनी भन्ने कुराको अर्को प्रमाण यहाँ भेटिन्छ। अब यी मन्त्रहरूले के भन्न थाले भने नि, हामी हुँदैन थियौँ भने कृष्ण पनि त हुँदैन थियो नि भन्न थाले। जब अमृत दिनुभयो, मन्त्रलाई अझ अमरता दिनुभयो कन्हैयाले, दिइसकेपछि मन्त्र के भन्छन् भने हामी थिएनौँ भने ईश्वरको अस्तित्वै हुँदैन थियो, वेद हुँदैन थियो भने कसले बताउँथ्यो कृष्णका विषयमा, भागवत हुँदैन थियो भने कसले भन्थ्यो कृष्णका विषयमा। यी ठुला कुरा गर्छन् कि, तर यिनलाई चिनेको पनि हाम्रै कारण त हो नि भन्न थाले कि वेदहरू, शास्त्रहरू, मन्त्रहरू। यसो सोच्दा हो पनि, तर मन्त्रले चाहिँ यो सोचेनन् कि कृष्ण नहुँदा हाम्रो के हुन्छ। उनले यति मात्रै सोचे हामी नहुँदा त्यसको के हुन्छ, हुटिट्याउँले संसार थामे जस्तो कति मान्छेको स्वभाव हुन्छ। भन्छ अरे कि मैले पनि पुरा ठेकेको संसार। मन्त्रले लाग्न थाल्यो हामीले हाम्रै कारण सबै छ, हामी नहुने हो भने यिनको केही अस्तित्व थिएन भनेर घमण्ड भयो। घमण्ड भएपछि भगवान्ले तत्काल अन्तर्धान हुनुभयो, त्यहाँबाट लुप्त हुनुभयो, आफूलाई लुकाउनु भयो। लुकाइसक्ने बित्तिकै अब गोपिनीहरूको अब मनमा पीडा भयो। जुन वस्तु हामीसँग हुन्छ नि, हुन्जेल हामीलाई त्यसको मूल्य थाहा हुँदैन। जुन दिन हातबाट झर्छ अनि थाहा हुन्छ, जब हराउँछ गुम्छ अनि थाहा हुन्छ त्यसको महिमा। हातैको जो धुलो झरेपछि त्यही सुनको फुल भन्छ नि होइन, हातमा हुन्जेल धुलो हुन्छ, झरेपछि सुनको फुल जस्तो लाग्छ। गोपिनीलाई भयो त्यस्तो, आफ्नो साथमा हुन्जेल उनीहरूले त्यो तत्त्वलाई चिन्न सकेनन्। जब साथबाट छुट्यो अनि महसुस भयो अब जाने कहाँ, बडा मनमा विकार रहेछ। फेरि मन धुनलाई कहाँ हुनु पर्यो? अघि कहाँ धोएका थिए मनको विकार? यमुनामा होइन। फेरि आए यमुनाको किनारमा अनि धोए मनको मैलो, अनि गरे प्रार्थना। त्यसैलाई भनिन्छ गोपी गीत, जो विरहमा गाए उनीहरूले। जयति तेधिकं जन्मना व्रज श्रयत इन्दिरा शश्वदत्रये द्वैतदृश्यता दीक्षितावता स्वयि धृता शवस्त्वां विचिन्वते।
सरदुदासे साधुजात सरसिजोदरा श्रीमुषादृशा सुरथनाथ ते शुल्कदासिका वरदनिर्गतो नेह किं वद विषजलाप्यय प्यालराक्षसा वर्षमारुता वैद्यप्राणला वृषमयात्मजा विश्वतो भय
यमुनाको तटमा आयो। यमुना भनेको भक्ति हो। समाधि भाषामा यमुनाको अर्थ विद्वानहरूले भक्ति गरेका छन्। भक्तिमा आएर मन्त्रहरूले अब के भन्यो भने प्रभु हजुर हामीले यो सोचेछौँ हामी नहुनु भने तपाईँ हुनुहुन्न भनेर, तर हामीले यो कदाचित सोचेनछौँ प्रभु तपाईँ नहुँदा हाम्रो के हुन्छ। आज बल्ल महसुस भयो, अहिले बल्ल हामीलाई थाहा भयो कि तपाईँ नहुँदा हाम्रो के हुन्छ। दैवाधीनम जगत सर्वम मन्त्राधीनश्च देवता। हामीलाई यो भ्रम थियो कि दैवाधीनम जगत सर्वम, सारा जगत देवताको अधीन छ, भगवानको अधीन छ र ती भगवान मन्त्रका अधीन छन् भन्ने हामीलाई अभिमान थियो। तर आज त्यो अभिमान हाम्रो टुट्यो। प्रभु तपाईँ हुनुहुन्छ त्यसकारण हामी रहेछौँ, हामीलाई स्वीकार गर्नु, हामीलाई यसरी परित्याग नगर्नु, नछोड्नुहोस्। जयति तेधिकम जन्मना व्रज, हाम्रो जीवन धन्य छ। शास्त्रलाई यदि कसैले मान्छ, यदि शास्त्रलाई कसैले पुज्छ, शास्त्रको मर्यादालाई यदि कसैले मान्छ भने त्यो तपाईँको कारणले मान्दो रहेछ। तपाईँ नहुनु हो भने तपाईँ बिनाको शास्त्र हाम्रो केही अस्तित्व रहेनछ, हामीलाई कसैले पुछ्नेवाला रहेनछ प्रभु। त्यसैले तपाईँले हामीमाथि दया गर्नुहोस् भने वेदहरूले। बुझ्यो नि कुरो, बुझ्दै हुनुहुन्छ नि? वेदका मन्त्र थिए गोपिनीहरू, केटीहरू थिएनन्। तपाईँ हुनुहुन्छ जयति तेधिकम जन्मना व्रज, हाम्रो जीवन धन्य हुन्छ त्यति बेला जति बेला तपाईँ हाम्रो साथमा हुनुहुन्छ। अन्यथा तपाईँ नहुनु हाम्रो जीवनमा भने, मन्त्रमा परमात्मा नहुनु भने कसले पुज्छ शास्त्र, कसले राख्छ शिरमा वेदलाई, कसले राख्छ पुराणलाई आफ्नो शिरमा सिरानीमा कसले राख्छ? किन ढोग्ने, किन बन्धन गर्ने, किन सुन्ने यसरी सारा घरका काम त्यागेर? किनकि परमात्मा छ। त्यसैले प्रभु हजुर प्रकट हुनुहोस्, हामीलाई धन्य गरिदिनुहोस्। भगवान्ले भन्नुभयो म प्रकट हुन्न। गोपिनीहरूले पनि धम्काए, भनिदिन्छु तपाईँ को हो त्यसो भए। कृष्णले भन्नुभयो भन न त म को हो भनेको, नखलु गोपिका नन्दनो भवान अखिल देहिनम अन्तर। तपाईँ नन्द देवकी वसुदेवको नन्द यशोदाको छोरा होइन भने, त्यो त दुनियाँलाई थाहा छ नि म नन्द यशोदाको छोरा होइन भनेको, देवकी वसुदेवको पनि होइन भने शास्त्रहरूले। त्यसो भए को हो त म भनेको, अखिल देहिनम अन्तरात्मदृक, समस्त भूत प्राणीहरूको हृदयको द्रष्टा हुनुहुन्छ तपाईँ, यो कुरा भनिदिन्छु भने होइन होइन त्यो भन्यो भने त लीला हुँदैन, फेरि नभन अहिले लीला कसरी गर्नु, सबैले पूजा गर्न थाल्छन्। फेरि चाहन्छु के चाहन्छु त त्यो कुरा बताउ न त मलाई भनेको, शिरसि धेहिन शिखरग्रहम, हाम्रो शिरमा हजुरको चरण राखिदिनु भने फेरि गोपिनी याचना नि, तपाईँको शिर, तपाईँको पाउ हाम्रो शिरमा राखिदिनुहोस्, तपाईँको चरण हाम्रो शिरमाथि टेकिदिनुहोस् भनेको भगवान्ले भन्नुभयो तिम्रो अभिमानको काँडा छ नि त्यो मेरो पैतालामा भिज्यो भने, चुभ्यो भने बडा अभिमानी छौ तिमीहरू त, अघि भर्खरै अभिमान गरेको मैले अहिले कहाँ बिर्सन्छु। गोपिनीहरूले भने प्रभु त्यस्तो नहोला पक्का, तृणचरानुगम फणिफणार्पितम त्यही पदाम्बुजम, तपाईँ वन वनमा गाई चराउन जानुहुन्छ, कालियाको फणमाथि तपाईँ नृत्य गर्नुभयो, त्यति बेला तपाईँको पैतालामा कालियाको विष लागेन। वनमा खाली पैर गाई चराउन जाँदाखेरि तपाईँको चरणमा वनका काँटाहरू काँडाहरू चुभेनन् भने हाम्रो शिरमा तपाईँको पाउ राख्दा कसरी चुभ्न सक्छ काँडा? गोपिनीले त्यसो भनेपछि भगवान्ले भन्नुभयो त्यसो भए मलाई कोठालो भनेको गाई हेर्न जाने, गाई चराउने। अनि मन्त्रहरूले भने होइन प्रभु, श्रीनिकेतनम हजुरको चरण छ, श्रीनिकेतन लक्ष्मीको घर हो, हामीले त्यो भनेका छैनौँ। त्यसो भए तिमीहरू के चाहन्छौ त भनेको, वितर वीर नस्ते धरामृतम, हामीलाई अधरामृत प्रदान गर्नुहोस्, अधर अमृत प्रदान गर्नुहोस्। हामी हजुरका कुनै दाम मूल्य नलिकन हजुरको महिमाको गान गर्छौँ भने मन्त्रहरूले, अब शास्त्रले त लिने होइन नि त मूल्य, होइन, हाजिरा लिने त शास्त्रले होइन, शास्त्रले कहिले पनि हाजिरा लिँदैन। अशुल्क दासिका हो, बिना शुल्ककै उसले महिमा उद्गान गरिरहन्छ। त्यसैले हामी हजुरका अशुल्क दास हौँ, हामीलाई शुल्क तिर्नु पर्दैन, कुनै मूल्य चुकाउन पर्दैन, तपाईँको महिमा निशुल्क हामी गाउँछौँ, हजुरको सेवा निशुल्क हामी गर्छौँ। बस प्रभु हामीलाई प्राण दिनु, जीवन दिनु। गोपीले त्यसो भनेपछि अनि भगवान प्रकट हुनुभयो। कृष्णचन्द्र भगवान की, रास बिहारी भगवान की। गोपिनीहरू हर्षले गदगद बने, अत्यन्तै प्रसन्न बने, खुसी बने। खुसीले उनीहरूको हृदय द्रवित बन्यो र भगवान जति गोपी थिए त्यति नै कृष्ण प्रकट हुनुभयो। प्रत्येक गोपी प्रत्येक कृष्ण, एक एक कृष्ण हरेक गोपीसँग, यसैलाई महारास भनिन्छ। र रासमा तीनवटा कुराको संयोग छ महारासमा नि, गायन, वादन र नृत्य। अनि भगवानले नृत्यलाई चुन्नुभयो, तब बाँसुरीमा ती मन्त्रहरूलाई बजाइदिनु भयो, प्राण भरिदिनु भयो, कृष्णमय बने, अद्वैत घट्यो त्यहाँ। नृत्य जहाँ हुन्छ त्यहाँ अद्वैत हुन्छ। नृत्य नै चुन्नुभयो कृष्णले, कारण सङ्गीत नै चुन्नुभयो, कारण सङ्गीत मात्र एउटा यस्तो माध्यम हो जसले सङ्गीतद्वारा मात्रै दुईलाई मेटाउन सकिन्छ, गायक र गीतको द्वैतलाई मेट्न सकिन्छ, अद्वैत घट्न सक्छ। गाउँदा गाउँदै गायक हरायो भने गीत पनि हराउँछ, होइन? गीतसँगै गायक पनि हराउँछ नि। तर चित्रकार र चित्रलाई अलग अलग राख्न सक्छौँ। मैले चित्र बनाएँ एउटा, मैले बनाएको चित्र अलग्गै, म अलग्गै हुन सक्छु। चित्रकार र चित्र अलग हुन सक्छ, तर गीत र गायक अलग हुँदैन, नृत्य र नर्तक अलग हुँदैन, नाच्नेवाला व्यक्ति र उसको नृत्य अलग हुँदैन। त्यस कारणले गर्दा गायन, वादन र नृत्यको त्यहाँ बडा सुन्दर समागम छ। मन्त्र कृष्णमय बने। कृष्ण र मन्त्र अलग अलग थिए, शास्त्र र भगवान अलग अलग थिए। आज शास्त्र र परमात्मा एक बने, अद्वैत बन्यो। त्यसैले हामी शास्त्रको पूजन गर्छौँ, त्यसैले शास्त्रलाई पनि हामी परमात्मा समान मान्दछौँ, त्यसैले शब्दलाई हामी ब्रह्म भन्छौँ। आज शब्द शब्दमा भगवान श्रीकृष्ण प्रवेश गर्नुभएको छ परीक्षित। प्रत्येक अक्षर अक्षरमा परमात्मा समाहित भएको छ। उसैले आफैले बाँसुरीमा ती मन्त्रहरूलाई जगाएर बजाएर आफैले उसमा प्राण भरेर आफै सप्राण भरेर मन्त्रमा प्रवेश गरेको छ। त्यसैले यो मन्त्रको सहारा देऊ परीक्षित, तिमी मृत्युसँग नडराऊ, मृत्युसँग नघबराऊ भनेर यसरी राजा परीक्षितलाई शुकदेवजी महाराज सम्झाउनुहुन्छ। र महाराजको बडा सुन्दर त्यस भावलाई राजा परीक्षितले पनि अवलोकन गर्छन् आफ्ना सुन्दर प्रज्ञा चक्षुद्वारा, ज्ञानको चक्षुद्वारा। आउनुहोस् हामी पनि रासको यो सुन्दर भजन सँगसँगै भगवान रास बिहारीको गोपिनीहरूसँग भगवानले कसरी रासको झाँकी प्रस्तुत गर्नुभएको थियो त्यो झाँकीको हामी दर्शन गर्नेछौँ। भजनकै बिचमा भगवानले त्यो दिव्य दर्शन, दिव्य स्वरूप हामीलाई प्रदान गर्नुहुनेछ। आयोजक मित्रहरूले, हाम्रा साथीहरूले, जो स्वयंसेवक मित्रहरू हुनुहुन्छ, उहाँहरूले भगवान श्रीकृष्णको दिव्य झाँकीको साथमा, दिव्य स्वरूपको साथमा दर्शन दिनको लागि यहाँ आउनुहुनेछ र त्यसको सहयोग गरिदिनुहुनेछ। यो निवेदन यहाँहरू समक्ष गर्दै आउनुहोस् एउटा सुन्दर भजनको गान गरौँ।
बांसुरी बजाए आज रंग में मुरारी, बांसुरी बजाए आज रंग में मुरारी, बांसुरी बजाए आज रंग में मुरारी, बांसुरी
बांसुरी बजाए आज रंग में मुरारी,
बांसुरी बजाए आज रंग में मुरारी, बांसुरी बजाए आज रंग में मुरारी, बांसुरी बजाए में मुरारी,
स्वयंसेवक मित्रहरू भगवानको रासको सुन्दर दर्शनको लागि यो भजनको बिचमा लिएर आउनको लागि अनुरोध गर्दछु।
बांसुरी बजाए आज रंग में मुरारी।
शिव समाधि भूल गए ऋषि मुनि की नारी,
शिव समाधि भूल गए ऋषि मुनि की नारी,
शिव समाधि भूल गए ऋषि मुनि की नारी,
समाधि भूल गए ऋषि मुनि की नारी।
वेद पढ़त ब्रह्मा भूले भटके ब्रह्मचारी,
वेद पढ़त ब्रह्मा भूले भटके नर नारी,
वेद पढ़त ब्रह्मा भूले भटके ब्रह्मचारी,
वेद पढ़त ब्रह्मा भूले भटके ब्रह्मचारी,
वेद पढ़त ब्रह्मा भूले भटके ब्रह्मचारी, बांसुरी बजाए आज रंग में मुरारी, बांसुरी बजाए आज रंग में मुरारी।
गोपिनीहरू पनि आउने बिस्तारै, गोपियाँ भी धीरे धीरे आ जाएं और भगवान श्री कृष्ण के दिव्य दर्शन के लिए और बांसुरी के सुंदर निनाद में नृत्य करती हुई झूमती हुई गोपियां आने लगती है।
रंभा समताल चुकी भूले नृत्यकारी, नृत्यकारी। रंभा समताल चुकी भूल नृत्यकारी। रंभा समताल भूल नृत्यकारी। ओ जमुना जल उल्टी गयो शोभा आज भारी। जमुना जल उल्टी गयो, जमुना जल उल्टी गयो शोभा आज भारी। शोभा आज भारी। जमुना जल उल्टी गयो शोभा आज भारी। बांसुरी बजाए आज मुरारी, बांसुरी बजाए आज रंग में मुरारी।
ताली खै त सबैजना। हरि बोल। रास बिहारी भगवान की।
वृंदावन बंसी बजी तीन लोक प्यारी। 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 ओ बाल बाल मगन भए ब्रज की सब नारी। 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 ग्वाल बाल मगन भए ब्रज की सब नारी। बांसुरी बजाए आज रंग में मुरारी। ओ बांसुरी बजाए आज रंग में मुरारी। बांसुरी बजाए आज रंग में मुरारी। श्याम मोहन सूरत नटवर बपुधारी। सुंदर श्याम मोहन सूरत नटवर बपुधारी। सुंदर श्याम मोहन मूरत नटवर बपुधारी। श्याम मोहन मूरत नटवर बपुधारी। सुर को प्रभु मदन मोहन चरणन बलिहारी। मदन मोहन चरणन बलिहारी। सुर को प्रभु मदन मोहन चरणन बलिहारी। प्रभु मदन मोहन चरणन बलिहारी। सुर को प्रभु मदन मोहन चरणन बलिहारी। बांसुरी बजाए आज रंग में मुरारी। बांसुरी बजाए आज रंग में मुरारी। शुभ समाधि भूल गए ऋषि मुनि की नारी। समाधि भूल गए ऋषि मुनि सब नारी। शुभ समाधि भूल गए ऋषि मुनि की नारी। समाधि भूल गए ऋषि मुनि की नारी। वेद पढ़त ब्रह्मा भूले भटके ब्रह्मचारी। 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 ओ वेद पढ़त ब्रह्मा भूले भटके ब्रह्मचारी। बांसुरी बजाए आज रंग में मुरारी। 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 बांसुरी बजाए आज रंग में मुरारी।